आज तपाईहरुको माझमा यसरी उभिँदाखेरि असाध्यै खुसीका आँसु पनि झर्न खोजिरहेका छन्। म चाहन्छु तपाईहरुसँग सुख बाँडु, खुसी बाँडु, तर पनि विगत त कहाँ बिर्सिन सकिँदो रहेछ र आज ती सबै कुराहरू फेरि एकचोटि झलझली याद आएको भएर हैन, देश विदेशमा हिँड्दा हिँड्दै आज आफ्नै प्राङ्गणमा आउँदैछ, हेर्छु म एकचोटि भनेर हिजो बेलुकासम्म परालको भारी बोक्दै थिएँ। अहिले मसँगै यो कार्यक्रममा हाल्ने भुटुन नभएको कारणले सिस्नोमा तिउन हाल्नु पर्दैन, भुटुन हाल्न पर्दैन, सिस्नो पकाउँदाखेरि तेल चाहिँदैन भनेर यही बाटोमा सिस्नो टिप्न गएको याद छ।
बिहे नगरे पनि मेरो साथीभाइका छोराछोरीहरू सस्तै प्रशस्तै देखेँ, एकदमै प्रगति भएको
म मेरो साइली बहिनीलाई पनि एकदमै सम्झिन चाहन्छु। सानो दुःखले कलाकार बनेको होइन म, एकदमै दुःखका कुराहरू छन्। मैले जुन कुराहरू तपाईँहरू सबैजनालाई सुनाउँदै आएको छु, आज मलाई यो बाटो झलझली याद आएको छ। कुनै दिन तरकारीमा हाल्ने
काली काली हुन्छ कि म जस्तै। मैले त क्रिम सिरिम लाएर अलिअलि गोरी भएको छु, आमाले केही लाउनु भएको छैन बिचरा। त्यही भएर यसो आमा बुवा कता हुनुहुन्छ भनेर नजर डुलाउँदाखेरि ट्याक्कै दाँत देखेर चिनेको थिएँ। अहिले त दाँत पनि देखिन्न, कता जानुभयो मेरो आमा मेरो बुवा आउनु भएको छ, बुवा चाहिँ यहीँनिर मैले देखिरहेको छु। मेरो भगवान रूपी बुवा आमालाई मनैदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
फरक सोच फरक विचार, तपाईँको आफ्नै च्यानल नमस्ते मिडिया नेपाल।
सब्स्क्राइब गरी घन्टी बजाइदिनु।
धन्यवाद छ कार्यक्रम सञ्चालक, हामी दाङका धेरैजना कलाकारहरूको गुरु, अझ भनौँ मैले लोकदोहोरी गाउँदाखेरि प्रतियोगितामा भाग लिँदाखेरि मेरो जज गर्नुहुने आदरणीय गुरु प्रेम प्रकाश मल्लज्यू, यहाँलाई मनैदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँकै बाटो हिँड्दा हिँड्दै आज देश विदेशमा हिँड्ने मौका पाइएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँले सिकाएका हरेक कुराहरू याद छ मलाई, मैले बिर्सिएको छैन। आज यो विशेष कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मेरा गाउँले, मेरो छिमेकी गाउँले, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै सबै मेरा प्रिय शुभचिन्तकज्यूहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। नमस्कार छ मेरो तर्फबाट यहाँहरू सबै सबैलाई। र यो विशेष कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण आयोजकज्यूहरू, अझ भनौँ हाम्रै 4 नम्बर वडा कार्यालयका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो सुकिदह महोत्सवका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, त्यसै गरेर विशिष्ट अतिथिज्यू, स्टेजमा धेरैजना विभिन्न पद र पेसाको प्रतिनिधित्व गर्दै अतिथिको आसन ग्रहण गरेर बस्नुभएका विशिष्ट व्यक्तित्वहरूलाई मैले देखेको छु। यहाँहरूसँग सबैजनासँग कहीँ न कहीँ कतै न कतै परिचित छु नै, किनभने यही माटो, यही ठाउँ, यही हावापानी, यिनै वन जङ्गलमा हुर्किएको म यहाँहरूसँग परिचय नहुने कुरै भएन। यहाँहरू सबैलाई म चिन्दछु, जान्दछु, यहाँहरूको परिचय सबै याद हुँदाहुँदै पनि समयको अभावले गर्दाखेरि सबैको नाम, पद, पेसासहित सम्बोधन गर्न सकिनँ, त्यसमा क्षमा माग्दै सम्पूर्ण अतिथिज्यूहरूलाई एकैचोटि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मनैदेखि धन्यवाद भन्न चाहन्छु आजको यो माहौलको लागि। र गतेराबाट, मेरो घर गतेरा, कति अलि टाढा टाढा जाँदा चाहिँ मेरो घर गतेरा भन्दाखेरि कतेरा, कहिले कचेरा भन्नुहुन्छ कि। खास हाम्रो गाउँको नाम मलाई चाहिँ एकदमै प्यारो लाग्छ, आफू जन्मिएर पनि होला। तुलसीपुर नगरपालिका वार्ड नम्बर 4 गहतेरा मेरो घर। मेरो गाउँबाट धेरैजना आउनु भएको छ। आज म आउँछु नभने पनि आउनुहुन्थ्यो पोहोर परार पनि, तर आज नआउने मान्छेहरू पनि आउनु भएको छ। म असाध्यै खुसी छु। यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। म यहाँ सुकिदह आउँदैछु भनेपछि हात्तीलोटेदेखि, खाद्रेदेखि, माथि तरुले, मूलकोट, त्यसै गरेर लामी दमार, छोटी दमार, रक्षाचौर, कुटीचौर लगायत पर्सेनी, बनरी, ठुलो बनरी, सानो बनरी, तल्लो बनरी, होइन, नवलपुर, सबै मेरा छिमेकी गाउँलेहरू धेरैले मलाई फोन गर्नुभयो, तपाईँ आउँदै हुनुहुँदो रहेछ, हामी आउँदैछौँ भनेर। तपाईँहरू सबैजनासँग एक एक गरेर भेट्नेछु म एकछिन पछाडि, कोही पनि कतै पनि नजानुहोला। र मैले यो भिडमा मेरो बुवा आमा पनि आउनु भएको छ, मैले देखाएको छैन। अलि एकचोटि अलि अघि नै चाहिँ यतै कता दाँत मात्रै देखाएको थिएँ घामले गर्दा। मेरो आमा अलिक काली काली हुन्छ कि म जस्तै, मैले त क्रिम सिरिम लाएर अलिअलि गोरी भएको छु, आमाले केही लाउनु भएको छैन बिचरा। त्यही भएर यसो आमा बुवा कता हुनुहुन्छ भनेर नजर डुलाउँदाखेरि ट्याक्कै दाँत देखेर चिनेको थिएँ। अहिले त दाँत पनि देखिन्न, कता जानुभयो मेरो आमा मेरो बुवा आउनु भएको छ, बुवा चाहिँ यहीँनिर मैले देखिरहेको छु। मेरो भगवान रूपी बुवा आमालाई मनैदेखि सम्मान व्यक्त गर्न चाहन्छु। अनि मसँगै मेरो दिदीबहिनीहरू पनि आउनु भएको छ। सबैजना मलाई जति पनि आउनु भएको छ, आज मेरो परिवारै आउनु भएको छ। मेरो साइली बहिनी हिजोसम्म घरमा कति धेरै कामहरू गर्दै थिइन्, आज आफ्नो गाउँमा आफ्नो ठाउँमा कति दुःखले कति सङ्घर्षले आफ्नो दिदी कलाकार भएर होइन देश विदेशमा हिँड्दा हिँड्दै आज आफ्नै प्राङ्गणमा आउँदैछ, हेर्छु म एकचोटि भनेर हिजो बेलुकासम्म परालको भारी बोक्दै थिएँ। अहिले मसँगै यो कार्यक्रममा आएकी छ। म मेरो साइली बहिनीलाई पनि एकदमै सम्झिन चाहन्छु। सानो दुःखले कलाकार बनेको होइन म, एकदमै दुःखका कुराहरू छन्। मैले जुन कुराहरू तपाईँहरू सबैजनालाई सुनाउँदै आएको छु, आज मलाई यो बाटो झलझली याद आएको छ। कुनै दिन तरकारीमा हाल्ने तिउनमा हाल्ने भुटुन नभएको कारणले सिस्नोमा तिउन हाल्नु पर्दैन, भुटुन हाल्न पर्दैन, सिस्नो पकाउँदाखेरि तेल चाहिँदैन भनेर यही बाटोमा सिस्नो टिप्न गएको याद छ मलाई। यो सबै कुराले म आज तपाईँहरूको माझमा यसरी उभिँदाखेरि असाध्यै खुसीका आँसु पनि झर्न खोजिरहेका छन्। म चाहन्छु तपाईँहरूसँग सुख बाँडौँ, खुसी बाँडौँ, तर पनि विगत त कहाँ बिर्सिन सकिँदो रहेछ र आज ती सबै कुराहरू फेरि एकचोटि झलझली याद आएको छ। आज जतिसुकै हाँस्दै म देश विदेशका जहाजहरू किन नचढौँ, मलाई यही खोला, यही वन, यही पाखा, यही पखेरीको एकदमै याद आउँछ। म तपाईँहरूलाई रुवाउनको लागि होइन, हँसाउनको लागि उपस्थित भएकी हुँ। र पनि कहिलेकाहीँ मन बहकेर आउँछ। मेरो दिदी पनि आएकी छ, बिरामी हुँदाहुँदै पनि मैले आज हाम्रो कार्यक्रम हो जानुपर्छ भनेर बोलाएको छु। दिदी बहिनी सबैलाई धेरै धेरै धन्यवाद छ। मेरो गाउँले भाउजूहरू आउनुभएको छ, दाईहरू आउनुभएको छ, फुपू फुपाजू, मेरो अङ्कल आन्टी पनि आउनुभएको छ। अङ्कल आन्टीलाई पनि मैले मेरो नजर अगाडि देखिरहेको छु, एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। मैले जीवनमा औपचारिक शिक्षा लिएको श्री गुरु जजुर उच्च माध्यमिक विद्यालय तुलसीपुर 4 रक्षा चौर, पहिला 2 थियो। त्यसै गरेर श्री दिपज्योति निम्न माध्यमिक विद्यालय घोरानेटी दाङ, अहिले माध्यमिक बन्दैछ भन्ने खबर सुनेको छु, धेरै धेरै खुसी लागेको छ। र जनशरम उच्च माध्यमिक विद्यालय खाद्रे, यी तीनवटा स्कुलमा मैले पढेको हुँ। तीनवटा स्कुलमा गरेर मैले 11सम्म पढेँ, त्यस पछाडिको पढाइ चाहिँ मैले अगाडि बढाउन सकिनँ, यस्तै कारणहरू छन्। मैले सँगै पढेको यही भेगमा सबैजना मेरा साथीभाइहरू पनि आउनु भएको छ। कतिका काख भरिलो देखेँ, एकदमै खुसी लाग्यो। मैले बिहे नगरे पनि मेरो साथीभाइका छोराछोरीहरू सस्तै प्रशस्तै देखेँ, एकदमै प्रगति भएको छ होइन दाजुभाइ दिदीबहिनीहरूको। त्यसै गरेर मैले मेरो सँगै पढेका साथीहरू सबैलाई सम्झिरहेको छु, एकदमै मनदेखि सम्झिरहेको छु, चिनिराखेको छु। बिर्सियो नबोल्यो नभन्नु होला, म एकछिनपछि तपाईँहरू सबैजनासँग भेट्न आउनेछु। अब चाहिँ रमाइलो माहौल गरौँ, एकछिन रमाइलो गरौँ है त, हुन्छ। यति कुरा सुनाउनै पर्ने थियो, त्यही भएर सुनाएको है। अलि अलि पछाडि सरौँ न प्लिज, यहाँ दिदीबहिनीहरूलाई पनि अलिअलि नाच्न दिउँ न, थोरै पछाडि सरौँ प्लिज सबैजना।